हेलो एभ्रिवान, नमस्ते, I'm Suman Gharti. Welcome back to new video. आज म चाहिँ बौद्धमा आएको छु। हेर्नुहोस्, यो चाहिँ बौद्ध हो, बुद्ध जयन्तीको उसमा माथि यति धेरै मान्छे हुनुहुन्छ, सोच्नै नसक्ने मान्छे। माथितिर हेर्नु न, यति धेरै क्राउड रहेको छ। अनि आज चाहिँ स्पेसल बुद्ध जयन्ती भएर चाहिँ यति धेरै मान्छे आउनुभएको यो कोरा गर्न चाहिँ। अब हेर्नुहोस् है, म पछाडि देखाउँछु। पछाडिपट्टि। बौद्धमा त्यो तेमाल जात्रा नि हुन्छ नि, होइन? त्यति बेला नि टन्नै हुन्छ मान्छे। तेमाल जात्रामा नि। तेमाल जात्रा र यो बुद्ध जयन्तीमा।
त्यो यहाँ त्यो पूर्णिमामा चाहिँ यहाँ बत्ती बाल्ने यस्तो गर्न आउनुहुन्छ कि।
अनि बाबुले ल्याउनु भयो नाना? नाना? यो ग्रुपमा हराउला जस्तो। ए, यहाँ हुँदो रहेछ नि त नि। नाना, म कोरा गर्छु है त।
र उनको विश्वासको पात्र आफन्त साथी जो कोही होस्, उनले पनि हुन्छ भनेर चाहिँ हुन्छ। उदाहरण दिइरहेको छु। उनका साथीहरूले आनन्दलाई दिइरहेको उदाहरण हो। हेर आनन्द, त्यसरी त्यो व्यक्ति मृत्यु भएर गयो र उसले सबै सम्पत्ति अरूको जिम्मा लगायो, मेरो छोरालाई दिनु भनेर, उसको छोरालाई दिनु भनेर।
छोरा चाहिँ फर्केर आएको खण्डमा त्यो व्यक्तिले यदि त्यो सबै सम्पत्तिहरू जस्तो उसले वचन दिएको थियो त्यो वचनको पक्का नगरेर उसले धोका दियो भने, उसले त्यो सम्पत्तिहरू हस्तान्तरण गरेन भनेदेखि चाहिँ अनि त्यो अवस्थामा त्यो व्यक्ति कतिको एउटा विश्वसनीय, कतिको एउटा भद्र भलाद्मी भनेर भन्न सकिन्छ भनेर सोध्नुहुन्छ आनन्दलाई। हेर्नुहोस् भगवान्, त्यसरी धोका दियो भनेदेखि त त्यो त राम्रो मान्छे हुनै सक्दैन, त्यो त धेरै ठुलो धोका हो, धेरै ठुलो पाप कर्म हो भनेर भन्नुहुन्छ। हेर्नुहोस् आनन्द, भगवान् बुद्धले आनन्दलाई फेरि भन्नुहुन्छ, हेर आनन्द, अहिले मैले दिइरहेको यो उदाहरण चाहिँ अरू कोही होइन, मरेर गइरहेको व्यक्ति चाहिँ त्यो उदाहरण चाहिँ स्वयं म शाक्यमुनि बुद्ध हुँ। अब मेरो परिनिर्वाण हुँदैछ, मेरो अब यहाँबाट यो जीवनको अन्त्य हुन्छ। त्यसैले त्यो मरेर गइरहेको व्यक्तिको उदाहरण स्वयं मेरो आफ्नो उदाहरण हो। अनि जसलाई सम्पत्तिको जिम्मा लगायो एउटा भरपर्दो विश्वासिलो व्यक्ति भनेर, त्यो भनेको भिक्षु आनन्द तपाईँ हो, तपाईँ लगायत तपाईँको चेलाहरू र सुन चाँदी हिरा मोती लगायतका चाहिँ सम्पत्ति दिएको छ। त्यो सम्पत्ति पनि नानीहरूलाई के भनेर भन्नुभएको छ भन्दाखेरि,
Sorry, sorry. फेरि भएन? हँ?
एकछिन है, मम्मी चल।